प्रतिकूल मौसमका कारण नेपालको हवाई सेवा प्रभावित, समयमै उडान नहुँदा सयौं यात्रु गन्तव्यमा पुग्न बञ्चित। सिरिञ्ज अभाव देखाउँदै आजदेखि बालबालिकालाई दिने भनिएको खोप अभियान स्थगित, सिरिञ्ज र घोलक कहिले आउने भनी अनिश्चित। राज्य सञ्चालकको प्राथमिकतामा नपर्दा सेयर बजारको अपेक्षाअनुसार विकास हुन नसकेको पूर्वगभर्नर नेपालको टिप्पणी, मौद्रिक नीतिले समेत पुँजी बजारलाई सहयोग नगरेको तर्क।
नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगले पार्टीको विधानमाथि गरेको निर्णयको प्रतिवाद गरेको छ। निर्वाचन आयोगले दलको विधानमा साम्यवाद र वर्ग सङ्घर्ष लेख्न रोक लगाएको छ। आयोगको उक्त निर्णयप्रति माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले आपत्ति जनाउनु भएको हो। आयोगको माओवादी केन्द्रको विधानमा रहेको साम्यवाद, वर्ग सङ्घर्ष, जनक्रान्ति भन्ने शब्द हटाएर मात्रै विधानलाई अद्यावधिक गरेको थियो। माओवादी केन्द्रको जारी राष्ट्रिय महाधिवेशनको बन्द सत्रको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महराले आयोगको निर्णयको प्रतिवाद गर्नुभएको हो। प्रवक्ता महराले पार्टीको नाम, स्वतन्त्रता र विचार उसको मार्गदर्शक सिद्धान्तका आधारमा बन्ने भन्दै आयोगले यस विषयमा लचकताका साथ सोच्नेछ भन्नेमा आफू विश्वस्त भएको बताउनुभयो। संविधान र कानूनमा नभएको कुरा विधानमा राख्न मिल्दैन भन्दै आयोगले माओवादीका विधानबाट ती शब्द हटाइएको छ। माओवादीले भने आयोगको सो निर्णय अस्वीकार गरेको छ। माओवादीका विधानमा वर्ग सङ्घर्षलाई समाज विकासको मुख्य आधार भन्ने उल्लेख गरिएको छ। नेकपा एमाले पनि आयोगको उक्त निर्णयको प्रतिवाद यसअघि नै गरिसकेको छ। एमालेका उपमहासचिव विष्णु रिमाल र पूर्व महान्यायाधिवक्ता रमेश बडाल लगायतकाले आयोगमा पुगेर दलहरूले आफ्नो लक्ष्य विधानमा उल्लेख गर्न अधिकार रहेको जनाएका थिए।
प्रतिकूल मौसमका कारण नेपालको हवाई सेवा प्रभावित भएको छ। खराब मौसमका कारण आज काठमाडौँबाट हुने अधिकांश उडान प्रभावित भएको विमानस्थलले जानकारी दिएको छ। मौसम खराबीले भिजिबिलिटी कम हुँदा मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तर्फका अधिकांश उडान प्रभावित भएका हुन्। कतिपय विमानस्थलहरू ढिला गरी खुलेपछि उडान डिले भएका छन्। अझै कतिपय विमानस्थल खुलेका छैनन्। मौसमको खराबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बिहान केही बेर रोकिएको थियो। काठमाडौँमा रहेको नेपालको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज उडान अवतरण डिले हुँदै आएको छ। विभिन्न कारणहरूले उडान डिले हुँदा त्यसको प्रत्यक्ष मार भने विभिन्न गन्तव्यमा पुग्नुपर्ने यात्रु र ती यात्रुलाई गन्तव्य पुर्याउने जिम्मा लिएका वायु सेवा कम्पनीलाई पर्दछ। 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई आजदेखि दिने भनिएको खोप अभियान सिरिन्जको अभावमा स्थगित गरिएको छ। उपत्यकाका 3 जिल्लासहित 8 जिल्लामा आजदेखि फाइजर खोप दिने निर्णय गरेको सरकारले सिरिञ्ज अभाव देखाउँदै अभियान स्थगित गरेको हो। खोप शाखाका प्रमुख सागर दाहालका अनुसार फाइजर खोपका लागि आवश्यक पर्ने सिरिञ्ज आउने मिति टुङ्गो छैन। फाइजर खोपका लागि छुट्टै सिरिञ्ज चाहिने भन्दै उहाँले सिरिञ्ज छिट्टै आउने भनिए पनि कहिले आउँछ भन्ने यकिन नभएको बताउनुभयो। यस्तै फाइजर खोपमा मिसाउने घोलक पनि नआएको दाहालले जानकारी दिनुभयो। अमेरिकाले नेपाललाई 6,64,000 फाइजर खोप अनुदानमा दिएको थियो।
पछिल्लो 24 घण्टामा देशभर 264 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 260 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,536 जनामा RT-PCR परीक्षण गरिएकोमा 241 जनामा पोजिटिभ देखिएको छ भने 4,030 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 23 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 12,566 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 4,665 जना होम आइसोलेसनमा, 245 जना संस्थागत आइसोलेसनमा, 84 जना आइसियुमा र 22 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्लाहरूमा काठमाडौँ र ललितपुर रहेका छन्।
नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालले राज्य सञ्चालन गर्ने माथिल्लो तहको प्राथमिकता नपरेकाले सेयर बजारको सुरक्षित रूपमा विकास हुन नसकेको बताउनु भएको छ। पूर्व गभर्नर नेपालले नेपाली सेयर बजार राज्य सञ्चालन गर्ने माथिल्लो तहको प्राथमिकता नपरेकाले सुरक्षित रूपमा विकास हुन नसकेको बताउनु भएको हो। उहाँले लामो समयदेखि पुँजी बजारको विकासको लागि नियमावली ल्याउने तयारी भए पनि अहिलेसम्म ल्याउन नसक्नु सेयर लगानीकर्ताको लागि राम्रो नभएको बताउनुभयो। उहाँले पछिल्लो समय सेयर बजार लगानीकर्ताहरू उत्साहका साथ प्रवेश गरे पनि बजार सुरक्षित तरिकाले अगाडि बढ्न नसकेको बताउनुभयो। नेपालले सेयर बजार एकदमै संवेदनशील क्षेत्र भएकाले माथिल्लो तहमा बसेका व्यक्तिहरूले सेयर बजारको विषयमा बोल्नुपर्ने जरुरी नभएको बताउनुभयो। पछिल्लो समय नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सेयर बजारलाई सहयोग नगरेको भने पनि राष्ट्र बैंक सधैँ बजारप्रति सकारात्मक रहेको बताउनुभयो।
नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक पुबुदु दासानायके नेपाल आइपुगेका छन्। आज नेपाल आइपुगेका पुबुदुलाई नेपाल क्रिकेट सङ्घ क्यानका क्रिकेट म्यानेजर विनोद दासले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। यसअघि क्यानले मङ्सिर 25मा पुबुदुलाई प्रशिक्षक नियुक्त गरेको थियो। 51 वर्षीय पुबुदु यसअघि सन् 2011मा नेपालको प्रशिक्षक नियुक्त भएका थिए। त्यतिबेला उनले श्रीलङ्कन प्रशिक्षक रोय डायसको स्थान लिएका थिए। सन् 2015मा क्यानसँग विवाद भएपछि नेपाली क्रिकेट टिमको प्रशिक्षकबाट राजीनामा दिएका उनले पपुवा न्यु गिनी विरुद्ध अन्तिम खेल खेलाएका थिए। उनी आइसिसीको अनुरोधमा 2017मा विश्व क्रिकेट लिग च्याम्पियनसिपका लागि नेपालको कन्सल्ट्यान्ट प्रशिक्षक बनेका थिए। यतिबेला उनले नामिबिया भएको सिरिज र एमसिसी विरुद्धको सिरिजमा नेपाली टिम सम्हालेका थिए। पुबुदुको नेतृत्वमा नेपालले डिभिजन 4 हुँदै डिभिजन 2 सम्म खेलेको थियो। उनको प्रशिक्षणमा नेपालले सन् 2014को T20 विश्वकप खेलेको थियो। नेपाल छाडेपछि सन् 2016मा अमेरिकाको प्रशिक्षक नियुक्त भएका थिए। उनले सन् 2019मा अमेरिकाको प्रशिक्षक पदबाट राजीनामा दिएका थिए। उनी 3 वर्षअघि Everest Premier League team Bhairahawa ग्लाडिएटर्सका प्रशिक्षक नियुक्त भएका थिए। सन् 2021मा नेपालको प्रशिक्षक नियुक्त हुनुअघि पुबुदु क्यानाडाका प्रशिक्षक थिए। उनको प्रशिक्षणमा क्यानाडाले सन् 2011को एक दिवसीय विश्वकप खेलेको थियो।
प्रतिकूल मौसमका कारण नेपालको हवाई सेवा प्रभावित, समयमै उडान नहुँदा सयौं यात्रु गन्तव्यमा पुग्न बञ्चित। सिरिञ्ज अभाव देखाउँदै आजदेखि बालबालिकालाई दिने भनिएको खोप अभियान स्थगित, सिरिञ्ज र घोलक कहिले आउने भन्ने अनिश्चित। राज्य सञ्चालकको प्राथमिकतामा नपर्दा सेयर बजारको अपेक्षा अनुसार विकास हुन नसकेको पूर्व गभर्नर नेपालको टिप्पणी, मौद्रिक नीतिले समेत पुँजी बजारलाई सहयोग नगरेको तर्क।